संवैधानिक विकेन्द्रीकरण गर्नको चाहिँ यदि अप्ठ्यारो छ भने हिजोको बेलामा यो हाम्रो चुनौती हो र हामी जति व्यापार गर्छौँ
इमान्दारिता साथ, कुनै छलछाम लिएर होइन, कुनै आग्रह पूर्वाग्रह लिएर होइन, निजी क्षेत्रसँग सहकार्य गर्नको लागि इमान्दार प्रयास गर्दैन तबसम्म देशले विकासमा गति लिनै सक्दैन।
गरेको छ। त्यसमा अहिले हाम्रो आयात र निर्यातको रेसियोको कुरा गर्ने हो भने सहरी र ग्रामीण सडक यहीँ छ, वित्तीय संस्थागत पनि सबैभन्दा धेरै। काभ्रे पलाञ्चोकको जिल्लाको पपुलेसन हाम्रो नेगेटिभ छ पछिल्लो टार्गेट त्यो त्यसमा छ, तर यो चुनौती पनि हो, यो हामी सबैको चुनौती।
62-63% निजी क्षेत्रले लगानी गरोस्, क्यापिटल इन्भेस्टमेन्ट गरोस् भन्ने यहाँको हो, त्यो हुन्छ, मलाई शङ्कै छैन। अहिलेसम्मको क्यापिटल इन्भेस्टमेन्टमा पनि 3/4 जति निजी क्षेत्रबाट आएको छ, 1/4 मात्रै सरकारी लगानीमा छ। करिब जिडिपीको 20-25% अहिले क्यापिटल इन्भेस्टमेन्टमा नेसनल क्यापिटल फर्मेसन भएको छ। त्यसमा सरकारको सेयर 5-7% मात्रै छ, निजी क्षेत्रको 16-17% छ। भनेपछि भोलि पनि त्यो रेसियो मोरलेस मेन्टेन हुन्छ। तर रेसियो मात्रै मेन्टेन भएर भएन, त्यसको लगानी बढाउने वातावरण पनि सिर्जना हुनु पर्यो।